साथीहरू, यो झिकेर मुठा पारेर गोठमा राखेको। त्यता नस्पति पनि छ है साथीहरू। यस्तो ठाउँतिर छु कि म आज साथीहरू, यो कुन ठाउँ होला चिन्नुहुन्छ? हेर्नु है, साह्रै सफा छ हौ आज त। यस्तो हाम्रो बाल्यकालमा हामीले पनि यसरी नै मुठा पारेर गोठमा राखिन्थ्यो। हेर्नु त, मकै डिल डिलमा छ, भदौमा पाक्छ, उत्तिस घारी, अलैँची बारी साथीहरू, उता सल्लाह घारी। कसले चिन्नुहुन्छ यो कुन कुन ठाउँ हो साथीहरू? फेरि यसो उँधो हेऱ्यो भने यस्तो छ, हेर्नु त त्यहीँ तल्लो काँलातिर। तपाईँहरूलाई कतिको मन पर्यो यी ठाउँहरू? दुईजना साथीहरू पुगिसकेको छ, म चाहिँ यतातिर जाँदैछु। है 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 है, ओह, बाख्रा चराउन आएको क्या साथीहरू, यतातिर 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 कसैहरूमा पुगिसक्यो। यो त हेर कुवाको पानी साथीहरू, आकाश पत्ताल सबै यस्तो छ क्या। ऊ हात्ती सूर्य डाँडा भन्नुपर्दा तपाईँहरूले चाहिँ कताको भन्नुहुन्छ, म त्यहाँ हात्ती सूर्य डाँडा भन्छु। ठिक छ, उत्तिकै छ, फर्काएको छु होइन।
ल।
होइन, ठिक छ है, नपार्नु।
ल।
साथीहरू गलिसक्यो हेर्नु, उकालो हिँड्दा हिँड्दा यहाँ झोला हेर्नु,
झोलामा 5 केजी सुन चोरेर बोकेको छ।
यहाँ झोलामा के के छ भरिदिएको छ।
5 केजी सुन छ।
ए साथीहरू, सास बढ्दो रहेछ, बुढेसकाल लागेछ के। अब चाहिँ हुनु पनि के नलाग्योस्, 60बाट 80 पुगिसक्यो। ओह, मेरो चाहिँ मुहला चाहिँ फेरि के नाकको प्रब्लम छ भएर के साथीहरू लगाइराख्नुपर्छ, लगाइराखेको छु। ओह, यहाँ हेर्नु मकै हाम्रो गोठको, उहिलेको गोठमा उहिलेको गोठहरू यस्तो हुन्छ। त्यही भएर हेर्नु त, म गोठ पुगेको छैन भने यहीँ मकै, यहीँ मकैबारी, यी काँचो पात भएन नि, काँचो सुर्ती खाने हाम्रो बाबाजीले देख्नुभयो। यी गोठ कस्तो सुन्दर। गोठ हिँडेको साथी, गोठ ट्याम्केको, ओह ट्याम्केको गोठ हेरेको। फेरि गोठ यता छ गाउँहरू चाहिँ।
झोर भनेको हेर, यहाँ आउँछ।
हजुर
झोर भनेको लास्टमा देखेको छ नि।
हजुर,
यस्तो चेपभित्र
उहाँ चाहिँ हाम्रो घर गोठ छ,
त्यहाँदेखि अलिकति माथितिर पर्छ क्या झोर भनेको, यस्तो सम्म ठाउँ छ। यो झोला देख्नेलाई चाहिँ
यो त के हो, यो पनि खाने चिजै रहेछ साथी हो, तरकारी खान्छ तर म चाहिँ यो खाँदिनँ है। त अब
यो रानी सिन्का यहाँ कस्तो ठुल्ठुलो यो रानी सिन्का पनि के के रोप्छ चट्टै पाक्छ अरे।
दाजु थुक्का, ए दाजु यहाँ बस्नु बस्नु बस्नु, यहाँ मेरो पक्रिदिनु, पक्री मात्रै दिनुहोस् है।
भएन त।
ओ साथी कति छ यस्तो त, म बोकेको बोकेको छु, म कुन पर आएको छु भन्नुहोस् है। यो बिसाउनु, यो बाल्यकालमा यस्तो ढुङ्गामा बसिन्छ क्या साथीहरू गोठाला गर्दा। कस्तो हेर मेरो भिडियो हेरिदिनु है साथीहरू भन्दै दशमलव जोडी बिन्ती सेवा। म यस्तै यस्तै रमाइलो रमाइलो भिडियो लाउँदै जानेछु साथीहरू। ओह, तपाईँहरू कामको व्यस्तताले भ्याउनुहुन्न होला, म चाहिँ थोरै खान्छु चरा जस्तो, त्यही भएर काम पनि त्यति गर्दिनँ। अनि यो डाँडा काँडा बाचिन्जेल चाहिँ साथीहरू घुम्दै हिँड्दैछु क्या। यस्तो यस्तो ठाउँ छ, यो चाहिँ हाम्रो पहाडको जस्तै छ, कुन ठाउँ हो भन्नु होला, धेरै छ कि यो जग्गाहरू। फेरि गलेको अवस्था हाम्रो दाजुले त्यहाँ, दाजु त के हो खोइ, दाजु यता ल्याउनु त, यो पनि देखाइदिनु मेरो साथीहरूलाई, कतिपयले चिन्नुहुन्न होला नि त। ओह ए यो के हो लु चिन्नु है साथीहरू। आमा यसले चाहिँ भरे यसो यसो टिपेर चिल्दा छुँदा चाहिँ चिल्छ, तर नि साथीहरू यसले चाहिँ थुप्रो हेल्प गर्छ कि हामीलाई स्वास्थ्यको लागि एकदमै लाभ भन्छ होइन। यसले चाहिँ टिपेर लानुपर्ने छ भरे तपाईँहरूलाई देखाउँछु। यता हाम्रो दिदी त गरिब हो भन्नुहुन्छ, मधेसको मान्छे पऱ्यो नि त, त्यही गरिब अरे जाडो हुनुपर्ने। उहाँ छ मेरो गोठ साथीहरू, हेर्नु त है, यहाँ छ है, देख्नुभयो। यो ट्याम्के मुनिको के जाति भन्छ महाकालको गोठ है साथीहरू। म चाहिँ भन्छु, तपाईँहरू चाहिँ कताको अवलोकन गर्नुहुन्छ कमेन्टतिर लेख्दै लेख्दै जानु होला। ओह मलाई चाहिँ तर अलिअलि जाडो भइरहेछ कि साथीहरू। पसिना यही देशमा म त किन अर्का देशै जाँदिनँ। हेर साथीहरू, हाम्रो नाना चाहिँ के गर्दै हुनुहुन्छ त भन्दाखेरि यी आफ्नै छ पारा, हेर्नु न यहाँ।